दर्शकवृन्द, यो चाहिँ विशेष अहिले हाम्रो यो दमक नगरपालिका जुन चाहिँ बेलडांगीमा चाहिँ यो हाम्रो विशेष यो रेफ्युजी क्याम्पमा चाहिँ आगलागी भएको छ। करिब करिब यो दिनको 4 बजी अन्दाज गर्न सकिन्छ। र यहाँ चाहिँ विशेष गरी दुईवटा बारुण यन्त्रहरू चाहिँ खटिएका छन् दमक नगरमा, दमक नगरपालिका मार्फत। र विशेष यो आगोलाई निभाउने काम चाहिँ अहिले समाप्त भएको छ। र यो वरिपरि चाहिँ विशेष गरेर 18 देखि 20वटा क्याम्पहरू जलेको हामीले चाहिँ आकलन गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ भग्नावशेषहरू अहिले छन्। र यहाँ चाहिँ अब सुन्नमा आएअनुसार स्थानीय यहाँको बासिन्दा मित्रहरूले भनेअनुसार चाहिँ करिब करिब एउटा ग्यास सिलिन्डर कडा आवाजले पड्केको जस्तो, बम ब्लास्ट भएको जस्तो आवाज आयो। त्यहाँदेखि चाहिँ पुरा यो घर क्याम्पहरू नजिक एकदम क्लोजमा नजिकमा भएको कारणले चाहिँ एक आपसमा चाहिँ आगोहरू ट्रान्सफर्मेसन हुँदै गएको र यो यत्रो क्षति भएको छ। यहाँ चाहिँ अब जिन्सी सामानहरू चाहिँ धेरै नष्ट भयो, कुनै पनि बचेन। र अब दिउँसो भएको कारणले प्रायः जनको चाहिँ क्षति भएको छैन, अहिलेसम्म हामीले प्रष्ट देखिरहेछौँ। र यो विशेष गरेर आगो अहिले पनि बलिरहेको छ। जुन चाहिँ आगोको लप्काहरू, यो कोइलाहरू चाहिँ एकदम रापहरू छ वरिपरि। यसमा चाहिँ हाम्रो सशस्त्र प्रहरी बल, नेपाल सशस्त्र प्रहरी बल एपिएफ खटिरहेछन् भने अरू सुरक्षाकर्मीहरू यहाँ खट्नु भएको छ सायद। त्यो भएर अब यो के कसरी आगलागी भयो, के कसरी यो यत्रो घटना भयो भन्ने विषयमा चाहिँ हाम्रो यहाँको छानबिन समितिहरूले, विशेष यहाँको सुरक्षा समिति र यहाँको स्थानीय बासिन्दा बुद्धिजीवीहरूबाट चाहिँ तत्काल हामीलाई चाहिँ जानकारी मिल्नेछ। राष्ट्रिय दैनिक अथवा यहाँका लोकल पत्रिकाहरू, अनलाइनहरूमा, युट्युबहरूमा तपाईँहरूले तत्कालै यसको मेन रिजन, मुख्य कारण चाहिँ यो घटनाको चाहिँ तपाईँहरूले चाहिँ देख्नुहुनेछ। किनकि यहाँ चाहिँ केही सालदेखि यो हाम्रो झापा जिल्ला दमक नगरपालिकाभित्र रहेको यो हाम्रो बेलडांगी क्याम्प शिविरमा चाहिँ यो जुन क्याम्पिङ एरियामा चाहिँ अत्यन्तै यो आगलागी भन्ने जुन घटना छ नि, यो घटेको छैन, अत्यन्तै बढ्दै गइरहेको छ। त्यसो भएपछि यसको मुख्य कारण चाहिँ हाम्रो सेफ्टीको कुराहरू आउँछ। प्रत्येक हाम्रो यो घरहरूमा, क्याम्पहरूमा फायर एक्सटिङ्ग्विजरहरू पनि एक आपसमा छैन। हामी ग्यासलाई चाहिँ प्रयोग गर्छौँ होइन, एलपी ग्यास हामी जलाउँछौँ, तर त्यो आगलागी हुँदाखेरि त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्ने, घटना हुँदाखेरि त्यसको लागि चाहिँ फायर एक्सटिङ्ग्विजरहरू राख्नुपर्ने, त्यसको सेफ्टीको लागि सेफ्टी इक्विपमेन्टहरू राख्नुपर्ने देखिन्छ। र त्यो केही नभएको कारणले पनि अत्यन्तै यो घटनाहरू चाहिँ न्यूनीकरण हुन सकेको छैन। र यो विशेष सेफ्टी इन्जिनियरिङ इक्विपमेन्टहरूको चाहिँ यहाँ कमी देखिन्छ। हाम्रो यो यहाँ यो पूर्वको झापा जिल्ला यो दमक नगरपालिका क्षेत्रमा मात्रै होइन, यो चाहिँ देशभर साबिक 75 जिल्ला र वर्तमान हालको 77 जिल्लामै सेफ्टी इक्विपमेन्टहरूको कमी छ। यसलाई चाहिँ हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकार र प्रान्तीय सरकारहरूले चाहिँ, प्रदेश सरकारहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र उच्च सुरक्षा बलहरूलाई चाहिँ यसको विशेष इन्जिनियरिङ तालिमहरू दिएर चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। र प्रत्येक घरको बासिन्दाहरूलाई पनि यसको चाहिँ अपरेटिङ सिस्टमहरू युटिलाइज कसरी गर्ने घटना भएको बेलामा भन्ने कुराहरू चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्नुहुन्छ यहाँ आगो नियन्त्रण गर्ने क्रम अझै जारी छ र यहाँको दमक नगरपालिकाको बाणौँ यन्त्र दुईवटा चाहिँ गइसक्यो दमकलहरू। यो ठुलो मुख्य आगो चाहिँ आगोको ज्वालाहरू चाहिँ निभाइसकेपछि सामान्य भग्नावशेषहरू यहाँको बेली विस्तारहरू जुन जलेको छ, यो सबै यहाँ रुफटपहरू सबै यहाँको जस्तापातहरू जलेको छ, देख्न सक्नुहुन्छ। यो वरिपरि यो गार्डन एरिया थियो, जुन चाहिँ एलोभेरा घिउकुमारीहरू जुन यहाँ थियो, विभिन्न यहाँ चाहिँ फलफुल अथवा गार्डनहरू बगैँचा सजाइएको थियो, यिनीहरू सबै नष्ट भएको छ।
पानी लिएर आयो।
र यहाँ वरिपरि हाम्रो चाहिँ विशेष नेपाल सरकारका सुरक्षा बलहरू पनि खटिएका छन्, पुलिस फोर्सहरू, जनपद प्रहरीहरू पनि सायद हुनुहुन्छ होला। यो सबै यो घटनाहरू चाहिँ तपाईँहरूलाई चाहिँ हामी भिडियोमा दिइरहेका छौँ लाइभमा। र तपाईँहरूले विशेष यो घटनालाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ, यो घटना चाहिँ जुन कुनै ठाउँमा पनि हुनसक्छ र यहाँको घटनाले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सेफ्टीको लागि, सुरक्षाको लागि अत्यन्तै यसको यहाँ यो घटनाबाट चाहिँ तपाईँहरू के प्रेरित हुन सक्नुहुन्छ। विशेष गरेर यहाँ चाहिँ त्यो सखुवाको रुख हो, यो माथि त्यहाँ नि आगो सल्काएको छ होइन, तपाईँहरू देख्दै हुनुहुन्छ। र यो सखुवाको बोट पनि धुवाले गर्दा पुरै यसको पातहरू चाहिँ सोथार चाहिँ ओइलाएको छ, सबै सुकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
आगो नसकेको।
वरिपरि हाम्रो चाहिँ यहाँ चाहिँ यहाँको स्थानीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ घटनास्थललाई निरीक्षण गर्नको लागि। र यो अत्यन्तै हाम्रो चाहिँ मानव सागर चाहिँ यहाँ वरिपरि धेरै छौँ यो घटनाक्रममा चाहिँ। र विशेष तपाईँहरूले दर्शकवृन्द यो घटनाबाट चाहिँ अत्यन्तै तपाईँहरूको जीवनमा ठुलो एउटा ज्ञान मिलोस्, किनकि आगलागी यो भवितव्य हुने कुरा हो दुर्घटना भन्ने कुरो। यो दुर्घटनालाई चाहिँ हामीले न्यूनीकरण गर्नको लागि सरकारको मात्रै मुख ताकेर हुँदैन, हामी सबै पब्लिक जनताहरू नै यसमा चाहिँ इन्टेलिजेन्ट हुनुपर्छ, अत्यन्तै बौद्धिक बाठो हुनुपर्यो, चतुर हुनुपर्यो। र यहाँ चाहिँ कुनै आगोलाई चाहिँ बाल्टीबाट पानी खनाउँदै निभाइँदैछ। र यहाँ चाहिँ एम्बुलेन्सको साइरन, जुन चाहिँ एम्बुलेन्सको साइरन गतिमा चाहिँ बारुण यन्त्रको साइरन पनि सुन्दै हुनुहुन्छ हाई अलर्टमा। त्यसमा चाहिँ पानी ल्याउने क्रम पनि जारी छ। त्यसमा वान वे टु वे बाटो पनि साँघुरो भएको कारणले हाई साइरन बजेको छ र पानी आइरहेछ अहिले। यहाँ चाहिँ पानी ल्याउने क्रम छ। यो दमक नगरपालिकाको बारुण यन्त्र हो यो चाहिँ, जुन नयाँ आएको अहिले, र योभन्दा अलिक ठुलो साइजमा चाहिँ पुरानो दमकल एउटा छ। दर्शकवृन्द तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्छ, तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर र कृपया सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूलाई चाहिँ यो दमकलबाट पनि अहिले जुन पानी आइरहेछ यो पनि स्प्रिङ्कल हुने कुरा यहाँ चाहिँ स्प्रिङ्कल हुनेतर्फ गइरहेको छ। त्यसबाट यो जुन होस पाइपहरू निकाल्ने र पानीलाई चाहिँ स्प्रिङ्कल गर्ने, छर्किने, यहाँ पानीले छर्किने काम भइरहेछ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै बढी मात्रामा त्यो धेरैभन्दा धेरै पानी चाहिँ यहाँ हानिएको छ अगाडिबाट। यो सहित करिब 4 दमकल, 4 ट्याङ्कर चाहिँ यहाँ पानी आइसकेको छ। त्यो जुन होस पाइपले हानिरहेको छ। र यो माथि सोफाको बोटमा पनि आगो लागिरहेछ र यसलाई पनि निभाउने क्रम जारी छ। जुन त्यहाँ सुकेको त्यो आगोको ज्वालाले भेटेर सुकेको पत्ताहरूमा आगो लागिरहेको थियो र त्यहाँ दमकलले हान्ने, जुन चाहिँ दमकलले चाहिँ पानी होस पाइपद्वारा चाहिँ स्प्रिङ्कल गरिरहेको अवस्था हो। र यसमा पनि जुन अगाडि हानिएको छ पानी, यो अत्यन्तै तीव्र गतिमा छ पानी। यसमा चाहिँ अहिले भिडलाई पनि नियन्त्रण गर्ने क्रम जारी छ। यो भिडियो लिने क्रममा अलिकति भागदौड पनि भइरहेको छ यहाँ चाहिँ पानीले भेट्छ कि भनेर, किनभने यसको यो लम्बाइ चौडाइ सबैतिर पानी हान्नुपर्ने भएकोले यो चाहिँ अत्यन्तै तीव्र गतिमा पानी दमकलले हानिरहेको अवस्था छ। करिब करिब यो 50 मिटर स्क्वायरमा हानिरहेको अवस्था हो अहिले। तपाईँले देख्नुहुन्छ दर्शकवृन्द, यो चाहिँ अत्यन्तै तीव्र गतिमा पानी अपरेटरद्वारा हानिएको छ। छैन, थोरै थोरै छिटाले भेट्यो। दर्शकवृन्द यसरी यो सबै आगो निभाउने क्रम चाहिँ जारी छ। त्यो कोलाको बोट, केराको बोटतिर हानिएको छ, त्यहाँ सबै केराको गाछहरू मऱ्यो, यो अवस्था छ। हजुर दर्शकवृन्द तपाईँहरूले देखिरहनु भएको छ यो आगो निभाउने क्रम चाहिँ अत्यन्तै तीव्र गतिमा यो आगो चाहिँ सबै नियन्त्रित भइसकेको छ। यो अवस्थामा अहिले दमकल बारुण यन्त्रबाट पनि पानीलाई चाहिँ हामीले स्विच अफ गरेको देख्यौँ। र दर्शकवृन्द तपाईँहरूबाट यो भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। तपाईँहरूलाई यहाँ चाहिँ बाटो साँघुरो छ र माइकिङ गरिरहेको छ अपरेटरले चाहिँ, जुन अब मुभ हुँदैछ दमकल बारुण यन्त्र विशेष फायर फाइटिङ। र यो जुन क्राउड थियो हाम्रो भिडभाड यो सबै हटिसक्यो अहिले।
यहाँ चाहिँ सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी बल चाहिँ फायर एक्सटिङ्ग्विजरको कुनै कुनै एउटा आइटम बोकेर अगाडि बढ्दै हुनुहुन्छ रहेको आगोहरूलाई निभाउनको निमित्त। हवस् त दर्शकवृन्द, तपाईँहरूबाट म पनि बिदा हुन चाहन्छु। हाम्रो घटनास्थलको सम्पूर्ण कामहरू सिद्धिएको छ। यो चाहिँ जुन आगो निभाउने क्रम चाहिँ र यस्तै विविध भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा म ल्याइबस्नेछु। यसको लागि तपाईँहरूको साथ, सहयोग र सल्लाह सुझाव र तपाईँहरू यो घटनाबाट चाहिँ सुरक्षित हुने, सम्पूर्ण घटनाबाट कसरी बच्ने, यस्तो नहुनको लागि के गर्नुपर्छ भन्ने ज्ञान तपाईँहरूले अवश्य त्यो नलेज पाउनुभयो भन्ने अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, bye, thanks for watching.